नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। सुरुमा आजका हेडलाइन्स। राष्ट्रपतिमा रामचन्द्र पौडेलको जित सुनिश्चित रहेको कांग्रेस नेता प्रकाशमान सिंहको दावी। एमाले नेताहरूद्वारा माधव नेपालसँग भेट, सुभाष नेम्वाङलाई मत दिन आग्रह। राष्ट्रपति भण्डारीप्रति राष्ट्रिय सभा उपाध्यक्ष अर्यालको कडा टिप्पणी। प्रदेश सरकारहरूले अब 6 दिन मात्रै सार्वजनिक बिदा दिन पाउने। अब सरकारी कर्मचारीलाई खाजा खाने समय आधा घण्टा मात्रै। कर्णाली सरकारलाई दिएको समर्थन राप्रपाद्वारा फिर्ता। नेपाल आयल निगमले तत्काल इन्धनको मूल्य नघटाउने। आबुखैरेनी दमौली सडक खण्ड आज रातिदेखि दैनिक 4 घण्टा बन्द हुने। भारतबाट आयात हुने विषादी तरकारी सीमामै रोक्ने अनिरा सोबियोको चेतावनी। कर्णालीमा अमलाबाट च्यवनप्रास उत्पादन। युक्रेनमा शान्ति पुनर्बहालीका लागि चीन र बेलारुसको आह्वान। अब समाचार विस्तारमा सुन्नुहोस्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आठ दलीय गठबन्धन बनेपछि राजनीतिक वातावरण सही बाटोमा आएको बताएका छन्। अब आठ दलीय गठबन्धनको समझदारी अनुरूप मुलुक अगाडि बढ्ने र जनअपेक्षा पूरा गर्दै देश विकास गर्ने उनले बताए। सिराहाको कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनुषास्थित नेपाली कांग्रेसको पार्टी कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै सिंहले प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिनु र आठ दलीय गठबन्धन बन्नुलाई जनताको म्यान्डेट अनुसारको राजनीतिक परिस्थिति बनेको भनेका छन्। निर्वाचनमा जाने बेला जुन गठबन्धन बनेको थियो त्यही गठबन्धनले म्यान्डेट पाए पनि केही समय असहजतातर्फ राजनीति अघि बढ्यो। उनले भने अहिले जनमत अनुरूपको राजनीतिक परिस्थिति निर्माण भएको छ। अब आठ दलीय गठबन्धनको समझदारी अनुरूप मुलुक अगाडि बढ्छ। सत्ता गठबन्धनमा कुनै असमझदारी नरहेको भन्दै उनले राष्ट्रपति पदमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको जित सुनिश्चित रहेको बताएका छन्। नेकपा एमाले राष्ट्रपति निर्वाचनमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई मत दिन एकीकृत समाजवादीलाई आग्रह गरेको छ। नेम्वाङसहित एमाले उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बिहिबार एकीकृत समाजवादीको कार्यालय आलोकनगर पुगेका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूलाई भेटेर एमाले नेताहरूले राष्ट्रपति निर्वाचनमा नेम्वाङलाई मत दिन आग्रह गरेका छन्। यो निर्वाचन दुई पार्टीको एकता अभियानलाई अगाडि बढाउन अवसर बन्न सक्ने एमाले नेताहरूको तर्क थियो। सकारात्मक जवाब पाएको भन्दै एमाले उपमहासचिव गुरुङले भने दुई पार्टीको एकता अभियानलाई अगाडि बढाउन जुन अवसर उपस्थित भएको छ यसलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने यो भेटले सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार बनेको बताएका छन्। तर कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको प्रस्तावक पार्टी भएकाले तत्काल यसो गर्छौं भन्ने परिस्थिति नभएको एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताएका छन्। यसैबीच एमाले यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहयोग मागेको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टी कार्यालय वसुन्धरामा भेटेर एमाले राष्ट्रपति निर्वाचनमा सहयोग मागेको हो। एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङ सहितका नेताहरूले लामिछानेलाई भेटेर राष्ट्रपतिमा नेम्वाङलाई मत दिन आग्रह गरेका हुन्। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपतिबारे कडा टिप्पणी गरेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेको स्मरण गर्दै उनले एमालेको मात्र राष्ट्रपति बनेको आरोप लगाइन्। राष्ट्रिय सभा उपाध्यक्ष भएपछि पहिलोपटक सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्यालले राष्ट्रपति उपराष्ट्रपतिले सबैको अभिभावकीय भूमिका खेल्नुपर्ने बताइन्। नागरिकता विधेयक दुई दुई पटक पठाउँदा पनि रोक्नु पीडादायक भएको उनको भनाइ छ। राष्ट्रपति पार्टीभन्दा माथि उठ्नुपर्ने भन्दै अर्यालले भनिन्, नयाँ हिसाबले सोचेर भनेर एकचोटि फर्काउनु भयो, ठिक छ। दोस्रो पटक आइसकेपछि उहाँ त संवैधानिक पदमा रहेको व्यक्ति हो नि, मैले यहाँ डिटेक्ट गर्न मिल्छ त? मिल्दैन नि। उहाँ सधैँ एमालेको मात्र राष्ट्रपति भइराख्नुभयो। त्यही विधेयक हुबहु अध्यादेशका रूपमा आएको बेला ओके गर्नुभयो। कानुन बनेर जाँदा रिजेक्ट गर्नु त भएन नि। उनले राष्ट्रिय सभाको उपाध्यक्ष रहँदा आफ्नो भूमिका सन्तुलित हुन नसके सजग गराउन पनि आग्रह गरेका छन्। प्रदेश सरकारहरूले संघीय तहबाट तोकिएको बाहेक थप 6 दिन सार्वजनिक बिदा दिन पाउने भएका छन्। सरकारले बिदा सम्बन्धी व्यवस्थामा सार्वजनिक बिदाका अतिरिक्त भन्दै प्रदेश सरकारहरूलाई यस्तो सुविधा दिएको हो।
निर्णयमा भनिएको छ, प्रदेश सरकारहरूले आआफ्नो प्रदेशको धर्म, संस्कृति र रीतिस्थिति समेतलाई दृष्टिगत गरी घोषणा गरेका बढीमा वर्षको 6 दिनसम्मको सार्वजनिक बिदा गर्ने। यसअघि कतिपय प्रदेश सरकारहरूले आफूखुसी बिदाको निर्णय गरेका थिए, तर प्रदेश मातहतकै संघीय कार्यालयहरूले ती बिदा कार्यान्वयन नगर्दा अन्यल भएको थियो। यही समस्या हटाउन सरकारले वार्षिक 6वटा त्यस्ता बिदामा प्रदेशमा रहेका संघीय सरकारका कार्यालयहरूमा समेत बिदा गर्ने घोषणा गरेको हो। प्रदेश सरकारले हरेक वर्ष सुरु हुनुभन्दा पहिले राजपत्रमा सूचना प्रकाशित गरी बिदा घोषणा गर्नुपर्नेछ। सरकारले निजामती र सार्वजनिक सेवाका कर्मचारीहरूलाई कार्यालय समयमा आधा घण्टा मात्रै खाजा खाने समय तोकेको छ। सार्वजनिक बिदा र बिदाका दिन कार्यालय खोल्ने प्रस्तावमा कर्मचारीहरूलाई खाजा सम्बन्धी व्यवस्था समेत थपिएको हो। गत सोमबार मन्त्री परिषदबाट निर्णय भएको प्रस्तावमा भनिएको छ, खाजा समय दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म। यसअघि सरकारी कार्यालयहरूमा खाजा खाने समयमा एकरूपता नभएको र कतिपय कार्यालयका कर्मचारीहरूले खाजा खाने समयका नाममा 1 घण्टासम्म काम नगरेको भनी आलोचना हुने गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बिहिबार कर्णाली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बिहिबार राप्रपा कर्णाली प्रदेश सभा सदस्य सन्तोषी शाहीले मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन फिर्ता लिएको बताएकी हुन्। शाहीले प्रदेश प्रमुख तिलकराम परियार सामु नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बन्नुभएका शर्मालाई दिएको समर्थन फिर्ता लिएको बताएकी हुन्। केन्द्रमा भएको सत्ता समीकरणमा आएको फेरबदलका कारण प्रदेशमा पनि राप्रपाले समर्थन फिर्ता लिएको हो। नेपाल आयल निगमले इन्धनको मूल्य तत्काल नघटाउने निर्णय गरेको छ। भारतबाट खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारका इन्धनको मूल्य घटेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राख्ने निगमले जनाएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार हाललाई इन्धनको मूल्य यथावत राख्ने निर्णय भएको छ। भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेसन आईओसीले बुधबार इन्धनको नयाँ सूची पठाएको छ, जसअनुसार खाना पकाउने ग्यासको मूल्य बढेको र डिजल तथा पेट्रोलको घटेर प्राप्त भएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई डिजलको लागत 5 रुपियाँ 5 पैसाले सस्तो भएर आएको छ। यस्तै पेट्रोलमा 1 रुपियाँ 21 पैसा लागत घटेको निगमले जनाएको छ। निगमलाई मट्टीतेलमा 3 रुपियाँ 40 पैसाले लागत घटेको र हवाई इन्धनमा 7 रुपियाँ 3 पैसाले लागत घटेको छ। अन्य सबै प्रकारका इन्धनको लागत घट्दा खाना पकाउने ग्यासको लागत भने बढेको निगम स्रोतको दावी छ। निगमलाई प्राप्त नयाँ मूल्य अनुसार खाना पकाउने ग्यासको लागत प्रति सिलिन्डर 339 रुपियाँले बढेको छ। पछिल्लो मूल्यपछि पनि निगमलाई 15 दिनमा 44 करोड रुपियाँ नाफा छ। निगमलाई गत आर्थिक वर्षको नोक्सानीबाट ऋण र बक्यौता गरेर 15.5 अर्ब रुपियाँ दायित्व भने बाँकी नै रहेको निगमले दावी गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरनी दमौली सडक खण्ड आजदेखि रातिमा दैनिक 4 घण्टा बन्द हुने भएको छ। मुगलिन पोखरा सडक खण्ड योजना पूर्वी खण्ड तनहुँका अनुसार विमलनगरदेखि दमौलीको घाँसीकुवा सडक खण्डमा भित्तो काट्नुपर्ने काम गर्नुपर्ने भएकाले आज राति 12 बजेदेखि बिहान 4 बजेसम्म 10 दिन राजमार्ग बन्द हुने जानकारी दिएको हो। आयोजनाले सो समयभन्दा अगाडि वा पछाडि मात्रै यात्रा गर्न अनुरोध समेत गरेको छ। अब पोखराबाट पूर्वी नेपालको ठूलो विमानस्थल झापाको भद्रपुरमा सिधा उडान हुने भएको छ। बुद्ध एयरले पोखरालाई केन्द्रमा राखेर प्रादेशिक उडान विस्तार गर्ने क्रममा भद्रपुरमा उडान तालिका सार्वजनिक गरेको हो। कम्पनीका अनुसार 9 मार्च अर्थात् 25 फागुनदेखि पोखराबाट भद्रपुरको दैनिक सिधा उडान हुने भएको छ। पोखराबाट भद्रपुरसम्म 1 घण्टाको उडान अवधि रहने भएको छ। यहाँ प्रमोसनल भाडा दर 7,500 रुपियाँ तोकिएको छ। कम्पनीका अनुसार पोखराबाट भद्रपुरको उडान समय बिहान 6:15 तथा भद्रपुरबाट पोखराको उडान साँझ 8:55 तोकिएको छ। यस उडानबाट दुवै पर्यटकीय सहरका जनताहरू लाभान्वित हुने बताइएको छ। सर्लाहीको एक सहकारीमा अनियमितता गरेको आरोपमा प्रबन्धकसहित 4 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सर्लाहीको मलङ्गवा नगरपालिका 8मा रहेको सुविधा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धकसहित 4 जना पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। सर्लाही जिल्ला अदालतको आदेशमा संस्थाका प्रबन्धक मलङ्गवा नगरपालिका 9 का दीपकलाल अमात्य, संस्थाका खचान्जी वडा नम्बर 10 का निर्मल कुमार श्रेष्ठ, फिल्ड सहायक सर्लाहीकै बलरा नगरपालिका 2 का कामेश्वर प्रसाद सिंह, संस्थाका ऋणी मलङ्गवा 2 का उमेश प्रसाद अधिकारीलाई पूर्वपक्षका लागि जेल चलान गरिएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी कैलाश राईले जानकारी दिएका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले भारतबाट आउने विषादी परीक्षण नगरी आउने तरकारी सीमामै रोकिदिने चेतावनी दिएको छ। सरकारले भारतबाट आयात हुने तरकारीमा विषादी परीक्षण नगर्ने गरेको नगर्ने निर्णय गरेको भन्दै अनेरा सोभियुले विरोध जनाएको छ। सरकारको उक्त निर्णयको विरोधमा अनेरा सोभियुले प्रदर्शन समेत गरेको छ। प्रदर्शनको क्रममा अध्यक्ष समीक बडालले अनेरा सोभियुले विषादी परीक्षण नगरी नेपाल भित्राइने तरकारी सीमा नाकामै रोक्ने बताए। हाम्रो भान्सामा विषादी पुर्याउन खोज्नु वर्तमान सरकारको नालायकीपन भएको उनले बताए। काठमाडौँमा आयोजित विरोध प्रदर्शनमा बोल्दै अध्यक्ष बडालले यसका विरुद्धमा सबै एकजुट भएर लाग्नुपर्ने बताएका छन्। कर्णाली प्रदेशमा पहिलो पटक च्यवनप्रास उत्पादन गरिएको छ। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतले अमलाबाट च्यवनप्रास उत्पादन सुरु गरेको हो। च्यवनप्रास मुख्यतया अमलाबाट उत्पादन हुन्छ। ताजा अमला भिटामिन सीको प्रमुख स्रोत हो। आयुर्वेद कार्यालयका प्रमुख डाक्टर शङ्कर रिजालका अनुसार च्यवनप्रास उत्पादन गर्ने योजना एक वर्ष अघिदेखि बनेको थियो। च्यवनप्रास बनाउन पुसदेखि फागुन महिनाको समय राम्रो हुन्छ। यो समयमा अमला परिपक्व हुन्छ। बाहिरी कम्पनीहरूले भने फाइदाका लागि जहिले पनि उत्पादन गर्ने र बिक्री वितरण गर्ने गरेका छन्। र चीन र बेलारुसले युद्धग्रस्त युक्रेनमा शान्ति पुनर्बहालीका लागि आह्वान गरेका छन्। रुसी राष्ट्रपतिका सबैभन्दा निकटका विदेशी मित्रद्वय बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को र चिनिया राष्ट्रपति सी जिनपिङबीच बुधबार बेजिङमा भएको भेटवार्तापछि यस्तो आह्वान गरिएको हो। रुस युक्रेन युद्ध अन्त्यका लागि चीनले अघि सारेको 12 बुँदे प्रस्तावमा पनि बेलारुसले समर्थन जनाएको छ। चीन र बेलारुसले युद्ध अन्त्य गरी शान्ति पुनर्बहालीका लागि तत्काल काम गर्नुपर्नेमा पनि जोड दिएका छन्। चीनका पूर्व विदेश मन्त्री वाङ यीको मस्को भ्रमण लगत्तै बेलारुसी राष्ट्रपति लुकासेन्को बेजिङ पुगेका हुन्। रुसको भर्सना नगरिएको र रुसी सेना युक्रेनबाट फिर्ता हुनुपर्ने किटान नगरिएको भन्दै पश्चिमा देशहरूले भने चिनिया शान्ति प्रस्तावको आलोचना गरेका छन्। चीनले अघि सारेको शान्ति प्रस्तावमा भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। यिनै खबरहरूसँगै लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। पुनः अर्को लेकसिटी न्युजमा हाम्रो भेट हुने नै छ। ताजा समाचार र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।